दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। बाढी पहिरोले 6वटा मुख्य राजमार्ग अवरुद्ध। 10 दिनदेखि जारी मिटर ब्याज पीडितहरूको पैदल न्याय मार्च स्थगित। घर फर्कन थाले पीडितहरू। साउनभित्रै सञ्चालनमा ल्याउँदै नागढुङ्गा सुरुङ मार्ग सुरक्षा र प्रविधिको सस्तो प्रबन्ध। सरकारको नियतमा शङ्का छैन, कमजोरी भए निर्णय सच्याउन सकिन्छ रवि लामिछाने। 15 वर्षदेखिको जग्गा विवाद समाधान गर्ने प्रयासमा शिक्षा मन्त्री। गृह मन्त्रालय र गृहमन्त्री सधैँ सुरक्षित साथ हिँड्नु भएको छ, ढुक्क भएर काम गर्नुहोस्। रामापुर क्याम्पस र कृषि विश्वविद्यालयको जग्गा विवाद मिलाउन यस्तो निर्णय गरियो। 100 रुपियाँको राइडर गर्दा अब सरकारलाई 6 रुपियाँ तिर्नुपर्ने बाध्यता। रविले भने ठूलो क्षति भए रातारात निर्णय सच्याउन सक्छौँ। नयाँ सत्ताका लागि ओली र गगनको छलफलमा पुनः हमला देखियो र नयाँ पार्टी गठन गर्ने देउबा पक्षको निष्कर्ष। सरकारका निर्णय बदल्न रवि लामिछाने मध्यरातको फर्मुला। बालुवाटार र बुढा नीलकण्ठ स्थितिसम्मको तरङ्ग फैलियो र फैलिने निश्चित देखियो। रविलाई जेलमुक्त गर्न बनेका विशेष अदालतको अध्यक्षमा नियुक्त भएको जानकारी। रासपा सरकार 5 वर्ष टिक्दैन, कुलमान घिसिङको ठोकुवा। मुगलिङ नारायणघाट सडक खण्डको जलबिरेमा 2 बस ठोकिँदा बाटो अवरुद्ध भएको अवस्था। बर्खाको बेलामा एकदमै राम्रो र सतर्क भएर हिँड्नु पर्नेमा यति बेला एक आपसमा बसहरू ठोकिँदा त्यहाँको अवस्था भयावह रहेको छ भन्ने कुरा पनि हामीलाई सुन्नमा आएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। सरकारको नियतमा शङ्का छैन, कमजोरी भए निर्णय सच्याउन सकिन्छ रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारको नियतमा कुनै पनि शङ्का नगर्न आग्रह समेत गरेका छन्। रौतहटका पार्टी नवप्रवेशीहरूलाई स्वागत गर्दै उनले सरकारका निर्णयहरूमा कहिले काहीँ समस्या आउन सक्ने, त्यसलाई सच्याउन तयार रहेको समेत बताएका छन्। खराब नियत भएर सच्याउन गाह्रो हुने उल्लेख गर्दै उनले असल सोच राखेर काम गर्दा गर्दै पनि कहिलेकाहीँ विवाद आउन सक्ने धारणा राखेका छन्। सभापति लामिछानेले कहिलेकाहीँ किसानको पक्षमा भनेर गरिएका निर्णयहरू व्यावहारिक रूपमा फिल्डमा जाँदा विपक्षी परिणाम आउन सक्ने भएकाले गर्दा त्यस्तोमा आफूहरू रातारात त्यस्ता निर्णयहरू सच्याउन आफूहरू एकबद्धता रहेको समेत जानकारी दिएका छन्। यसै गरेर रासपा सरकार 5 वर्ष टिक्दैन भन्दै कुलमान घिसिङले किन यस्तो अभिव्यक्ति दिएका छन् भन्ने प्रसङ्गमा सुरु गरौँ। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनतालाई विश्वासिलो धारमा ल्याउन नसक्दा निराशा बढ्दै गएको बताएका छन्। पार्टी खाँडादेवी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँ आयोजना गरेको कार्यक्रममा बोल्दै घिसिङले आम नागरिक मैत्री नभई उद्योग व्यवसायीमा समेत सरकारले विश्वासिलो धार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताएका छन्। निराशाकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नु परेको परिस्थिति समेत बनेको भन्दै उनले पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकारका जिम्मेवारी रहेको टिप्पणी समेत गरेका छन्। दुई तिहाई नजिकको सरकारले जनताको आश र भरोसालाई झन निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वमा जाने सम्भावना रहेको समेत बताएका छन्। उनले आफूको चाहना सरकार 5 वर्ष टिकोस् भन्ने हो र तर पनि अहिले त्यस्तो दृश्य हेर्दा टिक्न सक्ने स्थिति देखिएन कुलमान घिसिङले बताउनु भएको छ। अध्यक्ष घिसिङले आफ्नो पार्टी कुनै स्टन्ट गरेर वा एउटा क्षणिक सोचमा अगाडि बढ्ने पार्टी नभएको समेत बताएका छन्। देशमा उत्पन्न हुने जस्तो सुकै चुनौती सामना गर्न पनि तयार रहेको बताएका छन्। अध्यक्ष घिसिङले यसअघि कुनै पार्टीसँग एकीकरण गरेर ठूलो गल्ती भएकाले अब कुनै पार्टीसँग गएर उज्यालो नेपालले अस्तित्वलाई मेटाउने काम कुनै पनि हालतमा नगर्ने समेत प्रश्न पारेका छन्।
उनले बर्खाको बेलामा बर्खाको मौसमपछि देशव्यापी रूपमा 3 महिनाको कार्यक्रम घोषणा गरेर गर्ने जानकारी दिएका छन्। हरेक गाउँपालिकामा पुगेर जनताको समस्या बुझ्ने काम आफूहरूले गर्ने उनको भनाइ छ। उनले अबको स्थानीय निकायको चुनाव र प्रदेश चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्ने र त्यसपछिको सङ्घको चुनावमा उज्यालो नेपाल बाहेक जनताको अरू कुनै पार्टी नखोज्ने, जनताले चाहेकै उज्यालो नेपाल पार्टी समेत भन्ने उनले दावी गरेका छन्। उनको दावी कति सत्य तथ्यमा आधारित भएर पुग्छ त्यो त अहिले भन्न सक्ने स्थिति छैन, तर पनि कुलमान घिसिङले आफू राष्ट्रिय स्वतन्त्र पार्टीसँग पहिला एकीकरण गरेर एकदमै गल्ती गरेको बताइरहेका छन्। अब नेपालमा विकास गर्ने पार्टी चाहिएको हो, त्यो विकास गर्ने र एउटा वैकल्पिक पार्टी भनेकै मात्र उनेपा अर्थात् उज्यालो नेपाल पार्टी भएको बताएका छन्। तर उता राष्ट्रिय स्वतन्त्र पार्टीले भने दुई तिहाईको साथ आफ्नो दम्बका साथ सरकार चलाइरहेको छ। 135 दिनमा धेरै नभए पनि अलिकति सुशासनको आशा लाग्ने काम गरेको छ। केही विवाद भए पनि केही धेरै राम्रा काम पनि गरेको छ भन्ने कुराहरू प्रष्ट देखिएको छ। विश्वविद्यालयहरूमा राजनीति गर्न पाइँदैन, पढ्न आउने हो भन्ने कुरालाई जरैदेखि खारेज बनाइदिएको छ। विश्वविद्यालयहरूमा अब कसैले पनि राजनीति गर्न पाउने छैन भन्ने कुराहरू बालेन सरकारले हटाइदिएको छ। सुशासनका कामहरू थोरै भए पनि अगाडि बढेका छन्। लाइसेन्स सफाई लगायतका प्रशासनिक झन्झटिला कामहरूलाई पनि बालेन सरकारले यसो जे व्यवस्थित गरिरहेका छन् भने लाइसेन्स पनि 24 घण्टामा पाउने गरी काम गरिरहेका छन्। पहिलाको सरकारले भने 3 वर्ष 4 वर्ष समेत लाइसेन्स दिन नसक्ने अवस्थामा यो सरकारले भने, अहिलेको बालेन सरकारले भने 24 घण्टा एक दिन दुई दिन भित्रै लाइसेन्स दिन सक्ने व्यवस्था मिलाउँदा जनताहरूमा एउटा मुहारको हाँसो खुसी आउन थालेको समेत बताइएको छ। किनभने यो सरकारको आश अहिले पनि जनतालाई रहेको छ। अब लागौँ पुराना पार्टीमा के भइरहेको छ, काङ्ग्रेसभित्रको किचलो कहाँ पुग्यो त, नयाँ पार्टी गठन गर्ने देउवा पक्षको निष्कर्ष। नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग पार्टी एकताको सम्भावना लगभग समाप्त भएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको शीर्ष नेताहरूको बैठकले साउन 14 देखि 29 बीच राष्ट्रिय भेला बोलाउने तयारी गरेको छ। बैठकपछि नेता मिनबहादुर विश्वकर्माले संस्थापन पक्षबाट सहमतिका लागि कुनै ठोस प्रयास नभएको आरोप लगाउँदै अब नयाँ बाटो खोज्ने तयारी सुरु भएको बताएका छन्। उनका अनुसार नयाँ पार्टीको नेतृत्व, नीति, विधान, सङ्गठनात्मक, रचनात्मक र नाम र चुनाव चिन्ह लगायतका विषयमा आगामी दिनहरूमा चरणबद्ध रूपमा निर्णय गरिने समेत जानकारी दिएको छ भने अब काङ्ग्रेस फुट्यो भनेर जान्दा भयो भन्ने कुराहरू प्रष्ट देखिएको छ। अब काङ्ग्रेस दुई धार थियो, अब दुई धार होइन, अब फुटेर अलग अलग पार्टी बन्ने सम्भावना तीव्र देखिएको छ। गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा छ, ढुक्क भएर काम गर्नुहोस्, गृहमन्त्रीको निर्देशन। गृहमन्त्री सुदन गुरुङले आफ्नो गृह जिल्ला गोर्खाका सशस्त्र प्रहरी बल नेपाल एपीएफलाई गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा रहेको भन्दै ढुक्क भएर काम गर्न निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल नेपाल नम्बर 29 गुल्मका भएको ब्रिफिङमा गृहमन्त्री गुरुङले राष्ट्रको सुरक्षा, शान्ति सुव्यवस्था तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका थिए। उनले कर्मचारीको मनोबल उच्च राख्न गृह मन्त्रालय आवश्यक रहेको र समन्वयमा लागि प्रतिबद्धता रहेको समेत बताएका छन्। कार्यक्रममा प्रमुख जिल्लाधिकारी, नेपाल प्रहरीका नायक महानिरीक्षक, सशस्त्र प्रहरी बलका नायक महानिरीक्षक तथा जिल्ला स्थित सुरक्षा निकायहरूसँग प्रमुखहरू पनि उपस्थिति रहेको र उनीहरूसँग छलफल गरेको भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। हामी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुझाव, सल्लाह र प्रतिक्रिया भए पनि हामीलाई तलको कमेन्ट बक्समा गएर हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। उत्तिकै महत्त्वपूर्ण समाचारहरूका साथ हामी उपस्थित भएका छौँ। हामी देख्न सक्छौँ अब 100 रुपियाँको राइडिङ गर्दा सरकारलाई 6 रुपियाँ तिर्नुपर्ने भएको छ। यो कर लागू भइसकेको छ।
100 रुपियाँको राइड गर्दा 6 रुपियाँ सरकारले लिन थालेको छ। शुक्रबारदेखि भएको प्रत्येक राइडरमा सरकारले 5% मूल्य अभिवृद्धि कर र 1% कारोबारको टिडिएस समेत गरी 6 रुपियाँ लिन थालेको छ। यो सरकारी व्यवस्थासँगै राइड सेयरिङ कम्पनीहरूले आफ्नो राइड र क्याप्टेनहरूलाई सूचना जारी गर्दै यस्तो रकम तिर्न बाँकी रकमको रूपमा जोड्ने र राइडरले अनिवार्य रूपमा पठाउनु पर्ने निर्देशन जारी गरिएको छ। अहिले राइड सेयरिङ कम्पनीहरूले एप्लिकेसन सर्भिस बापत 20% कमिसन लिँदै आएका छन्। पठाओले 20%सम्म, इनड्राइभले 10%, न्याङ्गोले 3% कमिसन लिँदै आएका छन्। सरकारी राज्यसँगै अब कर र सेवा शुल्क मात्रै 26%सम्म पुग्नेछ, जसमा इन्धन, मर्मत, मोबाइल डाटा, भोइस लगायतको समावेश पनि छैन। अब इनड्राइभहरूले कसरी गरेर ज्यान पाल्ने? यसरी भ्याट तिर्दा तिर्दै तिर्दा तिर्दै 100 रुपियाँ कमाएमा लास्टमा आफूसँग 60 रुपियाँ मात्र बच्नेछ। त्यो 60 रुपियाँको पेट्रोल हाल्ने कि सर्भिस गर्ने कि आफ्ना जान केटाकेटी पाल्ने कि कमाउने कि कसरी हुन्छ? त्यसैले पनि यसलाई एकदमै महत्त्वका साथ हेरेर काम गर्नुपर्नेमा जोड दिएको छ। सरकारले इनड्राइभहरूसँग धेरै नै पैसा उठाएको भन्ने खबर प्राप्त भएको छ। अब यसलाई कसरी लैजाने यो भने अब सरकारले नै व्यवस्थापन गर्नुपर्नेछ। मुगलिन नारायणगढ सडक खण्डको जलबिरेमा दुई बस ठोकिँदा सडक अवरुद्ध भएको समाचार पनि हामीले भर्खरै त्यहाँबाट श्रोता मित्रहरूले प्राप्त गराउनु भएको छ। चितवनको मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत जलबिरे नजिकै दुईवटा बस ठक्कर खाँदा सडक अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। सडक डिभिजन कार्यालय चितवनका अनुसार ठोकिएका बसहरू हटाउने काम भइरहेको छ। दुर्घटनामा केही यात्रु घाइते भएका छन्। सङ्ख्या भने खुलेको छैन कति भएका छन्। प्रहरीका अनुसार दाङबाट काठमाडौँ आउँदै गरेको लु पर 01001 ख 0505 र नारायणगढबाट काठमाडौँ जाँदै गरेको बा पर 03001 ख 1671 नम्बरको बस ठोकिएका हुन्। अर्को काठमाडौँबाट नारायणघाटतर्फ आउँदै गरेको गाडीको नम्बर भने खुलेको छैन। ठोकिएको निलो रङको बस नारायणगढबाट काठमाडौँ जाँदै गरेको भने राजधानी एक्सप्रेस नारायणगढतर्फ आउँदै थियो। दुर्घटनामा नारायणगढबाट मुगलिनतिर जाँदै गरेको राजधानी एक्सप्रेस बसका चालक गम्भीर घाइते समेत भएका छन् भन्ने समाचार आएको छ। बस वर्षा र पहिरोको जोखिम भएको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार राति 10 बजेदेखि बन्द गराएको सो सडक खण्ड बिहान 6 बजे मात्र खुलेको थियो। सडक खुला भए लगतै सवारी साधनहरूले लेन अनुसार मिच्दा दुर्घटना तथा लामोसम्म जाम हुने गरेको छ। सडक डिभिजन कार्यालयले।